सुरक्षित सवारी चालक शिक्षा हाम्रो आवश्यकता। प्रत्येक सवारी चालकमा सवारी चलाउँदा आउने चाँडो, छिटो, हतार र तुरुन्तै जस्ता शब्द आयो भने सवारी चालकले अब दुर्घटना हुँदैछ, अब म दुर्घटनामा पर्दैछु वा हुन सक्छ भनेर बुझ्नुपर्दछ। सुरक्षित सवारी चालक नेपाल च्यानल, मेरो अनुभव। नमस्कार, म महेन्द्र। विषय छ सुरक्षित सवारी चालक शिक्षा पुरा गर्न कति दिन समय लाग्छ र के के पुरा गर्नुपर्छ, यो विषयमा हामी आज कुरा गर्दैछौँ। अब मतलब होइन यस्तो पनि किन गर्न खोज्यो, किन ल्यायो यस्तो, यो त सबैलाई थाहा हुन्छ, अब नर्मली थाहा हुन्छ, गाडी चलाउन जानेपछि भइहाल्छ भन्ने कुरा हुन्छ होइन। त्यसमा चाहिँ हामीहरूले के गर्न पर्यो त भन्दाखेरि अब पहिला छ कति दिन र समय लाग्छ, कति दिन लाग्छ र समय लाग्छ। अब कति दिन लाग्छ भन्दाखेरि तपाईँले कम्तीमा पनि हामीले सिक्दाखेरि 2 महिना सिक्नुपर्ने हुन्छ, कम्तीमा 2 महिना। 2 महिना भनेको 60 दिन र दिनको 1 घन्टाको दरले सिक्ने हो। अब 1 घन्टाको दरले सिक्दाखेरि 2 महिना लाग्ने भयो। 2 महिनासम्म किन सिक्ने भन्ने आउन सक्छ तपाईँहरूको क्वेसन। त्यस्तो भयो 2 महिना। अब हामीले नर्मल कम्तीमा पनि 2 महिना किन भनेको त भन्दाखेरि दुईटा शिक्षा लिन पर्ने हुन्छ, एउटा सवारी चालक शिक्षा, एउटा सुरक्षित सवारी चालक शिक्षा। अहिले हामी यसमा जाऊँ, सवारी चालक शिक्षा। सवारी चालक भनेको शिक्षा भनेको के हो त भन्दाखेरि सवारी साधनलाई सही तरिकाले लिएर हिँड्न जान्ने शिक्षालाई नै सवारी चालक शिक्षा भनिन्छ। कुरो बुझ्नुभयो नि? सवारी साधन, सवारी चालक, सवारी साधन चालक शिक्षा भनिन्छ है। अब यसमा सवारी साधन लिएर हिँड्नलाई त कति दिन लाग्ने भयो त भन्दाखेरि 2 महिना। कुरो बुझ्नुभयो नि? अब 2 महिना किन लाग्यो त भन्दाखेरि कसैले चाँडो सिक्छ र कसैलाई समय लाग्न सक्छ। अब सबभन्दा चाँडो सिक्ने व्यक्तिले त कतै चाँडै 2-3 दिनमै, 5-7 दिनमै गाडी त चलाएर लिएर हिँडिहाल्छन्। हो, त्यस्ता व्यक्तिलाई कम्तीमा पनि 1 महिना। कुरो बुझ्नुभयो? सवारी साधन लिएर हिँड्नलाई 1 महिना, राम्रोसँग लिएर हिँड्नलाई 1 महिना लाग्छ। जसले सजिलो तरिकाले सिक्छ। सिक्न त उसले के गर्छ त भन्दाखेरि जस्तै अब के थाहा पाउनु पर्यो, सवारी साधन सिक्दाखेरि के बुझ्नु पर्यो भने ती सवारी साधनले के के कुराहरू गरिरहेछन्, हामीले के के प्रयोग गर्दाखेरि कति गर्ने, मतलब के बुझ्नु पर्यो त भन्दाखेरि सवारी साधन सिक्दाखेरि के, कति र कसरी भन्ने कुरा बुझ्न पर्यो। त्यो बुझ्ने बित्तिकै त्यो बुझ्न सक्ने व्यक्तिले तुरुन्तै गाडी सिकाउनै पर्दैन, उसले त्यो गाडी चलाउन सुरु गरिहाल्छ। सुरु गर्ने बित्तिकै अब सुरु त गरौँ, तर अब उसलाई मिलाउन समय लाग्छ। मिलाउँदाखेरि नर्मल सबभन्दा चाँडो सिक्ने व्यक्तिले 15 देखि 20 दिनमा 20 घन्टा, 15 देखि दिनको 1 घन्टाको दरले 15 देखि 20 घन्टा तपाईँले त्यो सबै मिलाइसक्छ। कुरो बुझ्नुभयो नि? मिलाएर लिएर हिँड्न सक्छ। अब 30 दिनमा भनेको के हो त भन्दाखेरि सही तरिकाले लिएर हिँड्न जान्नलाई 30 दिन लाग्यो समय। कुरो बुझ्नुभयो नि? अब फेरि 30 दिनमा त गाडी त लिएर हिँड्न जानिसक्यो, अब फेरि किन सिक्न पर्यो भन्नुहुन्छ भने अब फेरि हेर यो सुरक्षित सवारी चालक शिक्षा लिने हो। मतलब सुरक्षित सवारी चालक शिक्षा के हो त भन्ने क्वेसन गर्नुला। फेरि के हो भने सुरक्षित भन्ने कुरा हामीलाई सुरक्षित भन्ने शब्द सबैमा आउँदैन। जुन सुरक्षित सवारी, सुरक्षित भन्ने शब्द आएको हुन्छ उसले यो शब्द सिक्नै पर्दैन। जुनमा अब नर्मली फेरि कसलाई आउला कसलाई नआउला भन्ने क्वेसन गर्नु होला, हो कि? अब नर्मली हाम्रो मानिसहरूमा, कुनै मानिसहरूभन्दा पनि कुनै पनि प्राणीमा 95% यो सुरक्षित भन्ने शब्दै आउँदैन, 5%लाई मात्रै आउँछ मेरो अनुभवमा है, मेरो खोजमा। अब जस्तै कस्तो भने कुनै कुनै चिज अब जस्तै हामी अब उदाहरण दिँदाखेरि जस्तै अब एउटा फड्के छ, खोलो छ, मजाले ठुलो खोलो बगिरहेछ भने त्यो बगिरहेको मान्छेलाई के गर्छन् त, बगिरहेछ, खोलो बगिरहेछ, त्यहाँबाट जान पर्यो, पार गर्न पर्यो। लु जसले 100जना मान्छे राखिदियौँ भने जसले पार गर्छ त्यसलाई चाहिँ हामीले 2 लाख पुरस्कार दिन्छौँ वा 2 करोड पुरस्कार दिन्छौँ भन्ने हो भने 100जना मध्ये तपाईँको 95जना सिधै केही नै नसोचिकन सिधै पार गर्छ। कुरो बुझ्नुभयो नि? अब कति पार हुन्छन् कति पार हुँदैनन् त्यो थाहा छैन। अब फेरि 5जनामा पनि तपाईँको 3जना, 2जना वा 3जना चाहिँ के हुन्छ त भन्दाखेरि ओरै बस्छन्, लाखौँ करोडौँ दिए पनि हामीले ती पार गर्दैनन्। किन त भन्दाखेरि तिनीहरूलाई त्यहाँ गइसकेपछि उनीहरूलाई सुरक्षित अनुभव भएन, ए गएपछि जे जे पर्ला पर्ला भन्ने सोचे र गए, त्यो पैसाको लोभले गर्दाखेरि गए, उनीहरूले सुरक्षित हेर्न सकेनन्। अब जुन 5% छ, 5%मा पनि 3 जना त्यहीँ बस्छन् अनिवार्य भन्दा 100% 3 जना जाँदै जाँदैनन्। किन जाँदैनन् त भन्दाखेरि उनीहरूलाई त्यहाँ गएपछि म 100% म मर्छु र मलाई खोलाले बगाउँछ भन्ने सुरक्षित ज्ञान भएको कारणले गर्दाखेरि उनीहरू पास हुँदैनन्। हाम्रो शब्दमा के फेरि के भन्छौँ त भन्दाखेरि सबै गए, त्यस सबै गए यी त कस्ता लाछी रहेछन् भन्ने हामीले त्यो गर्छौँ। कुरो बुझ्नुभयो नि? तर ऊ लाछी भएको होइन, उसले सुरक्षित अपनाएको, सुरक्षित अपनाउन खोजेको। त्यस कारणले गर्दाखेरि हामीले सुरक्षित भन्ने शब्द सबै प्राणीहरूमा आउँछ भन्ने छैन। सुरक्षित भन्ने शब्दलाई जसले हामीले 15 वर्ष अनुभव लिएका सवारी चालकले दिने हो। अब 15 वर्ष सवारी चालकले त दिने हो सुरक्षित भन्ने शब्द त, तर के हुनु पर्यो त भन्दाखेरि 15 वर्ष सडकमा हिँडेको आफूले कहाँ कहाँ के भइरहेको थियो त्यो पनि बुझेर त्यो सङ्कलन गरेर आफू रोडमा हिँड्दाखेरि के के भइरहेछन्, कस्तो ठाउँमा दुर्घटना परेका थिए, पर्न खोजेका थिए, कस्तो कस्तो अवस्था, कस्तो सवारी चालकले के के गर्छन् भन्ने कुरा, यी कुरा अनुभव लिएर बसिरहेको व्यक्तिले बल्ल तपाईँलाई दिन सक्छ। अब फेरि के छुट्याउनु पर्यो त भन्दाखेरि तपाईँलाई त्यो आफ्नो अनुभव पनि छ तर अरूलाई दिन सक्दैन भने त्योसँग सिकेर अर्थ छैन। अब अर्को कुरो दुइटै कुरा हुन पर्यो, अनुभव पनि हुन पर्यो र प्लस उसलाई दिन सक्ने अनुभव पनि हुन पर्यो, यी दुईटा हुन पर्यो। यी भइसकेपछि बल्ल उसले सुरक्षित सवारी साधन। अब त्यसरी हिँड्दाखेरि यस्तो ठाउँमा यसरी चलाउने, यस्तो ठाउँमा यसरी चलाउने भनेर उसले रोडमा लिएर हिँड्दै गर्छ। हिँडेर सिकाउँदाखेरि तपाईँ एकदम अब के हुने भयो त भन्दाखेरि उसले 15 वर्षको अनुभव दिने भयो। 15 वर्षको अनुभव दिइसकेपछि तपाईँ 15 वर्ष, अब तपाईँले त्यही अनुभव लिनलाई तपाईँलाई समय लाग्थ्यो कति? 15 वर्ष लाग्थ्यो तपाईँलाई आफैले यदि जानेको भए, आफैले गर्ने भएका भए 15 वर्ष। अब साधारणतया गाडी चलाउन लिएर हिँडिसकेपछि 15 वर्षसम्म मेरो अनुभवमा है 15 वर्षसम्म कहीँ कतै खतरा खुत्रो दुर्घटना भइरहेको हुन्छ। दुर्घटना भनेको ठोकिने, छोस्किने, पल्टिने, फुल्टिने, मुन्टिने यस्ता चिजहरू गाडी लिएर हिँडेपछि भइहाल्छ। हाम्रो कन्सेप्ट के छ त भन्दाखेरि गाडी लिएर हिँडेपछि अलिअलि ठोकिन्छ, पल्टिन्छ, ठोकिन्छ, त्यो नभइकन त हामीले गाडी सिक्नै सकिँदैन, लिनै सकिँदैन। त्यो गरिसकेपछि पो बल्ल अनुभव आउँछ भन्ने कन्सेप्ट छ हाम्रो नेपालमा। त्यस कारणले त्यो भइसकेपछि त गइहाल्यो हो कि होइन भन्नु न तपाईँहरूले। अब तपाईँहरूले त्यो भइसकेपछि ठोकिसकेपछि त गइहाल्यो, परिहाल्यो, अनि के को अनुभव लिने? त्यस कारणले गर्दाखेरि हामीलाई हो यो सबभन्दा चाँडो सिक्ने सवारी चालकले के गर्नु पर्यो, पहिला सवारी चालक शिक्षा लिन पर्यो, सवारी साधन चलाउनका लागि कसरी चलाउने कसरी चल्छ भनेर एक महिना सिक्न पर्यो। त्यसपछि सुरक्षित सवारी चालक सिक्न पर्यो, जुन कि त्यसपछि बल्ल जुन कि अनुभव प्राप्त सवारी चालकले यो सिकाउनलाई तपाईँलाई अनुभव प्राप्त भन्ने चाहिएन। जस्तै अब मेकानिकल इन्जिनियरले मतलब गाडी चलाउन जान्ने व्यक्तिले तपाईँलाई सवारी चालक शिक्षा, सवारी साधन चलाउन सिकाउँछ। सवारी मतलब गाडी चलाउन जान्ने मान्छेले र सिकाउन सक्षम छ भने तपाईँलाई यो गाडी चलाउन सिकाइदिन्छ। त्यसपछि गाडी चलाउन तपाईँले जान्नुभयो, त्यसपछि बल्ल सुरक्षित सवारी चालक सिक्ने हो। अब कति यत्रा दिन किन सिक्न पर्यो, होइन थोरै दिन पनि सिके हुँदैन भन्ने क्वेसन गर्न सक्नुहुन्छ। किन त्यति धेरै दिन भन्ने क्वेसन गर्न सक्नुहुन्छ, किन भन्ने कुरा अघि नै मैले प्रस्टाइसकेँ। अब मान्छेहरूले अर्को क्वेसन आउन सक्छ, तपाईँहरूको थोरै दिनमा पनि सिक्छन्, थोरै दिनमा लिएर सिकेर गाडी लिएर अनि हिँडेको पनि देखिन्छ। हामीले देख्दाखेरि हाम्रो माहौलमा या वरिपरि जताततै ए फलानाले अलि दिन सिक्यो अनि गाडी लिएर हिँड्दै ठोक्दै अर्दै सिक्यो भन्ने हामीले गर्छौँ। हो यो त्यही भएर हो। अब जस्तै थोरै दिन सिक्छ अनि के गर्छ त भन्दाखेरि ठोकिएपछि बल्ल सिकिन्छ भन्ने हाम्रो कन्सेप्ट छ, गलत कन्सेप्ट छ। त्यो कन्सेप्टलाई हामीले दूर गर्न पर्यो। अब अर्को छ एक घन्टा नै किन सिक्न पर्यो, 20 या 40 मिनट 15 मिनट सिके पनि भन्ने कुरो गर्न सक्नुहुन्छ। अब क्वेसन आउन सक्छ होइन, 15 मिनट सिकेर पनि त सिक्न सकिन्छ। अब 15 मिनट सिकेर नि सिक्न सकिन्छ, तर 15 मिनटमा के गर्नुहुन्छ, न तपाईँले त्यसको बारेमा बुझ्न सक्नुहुन्छ, न तपाईँले के हुन्छ तिनका बारेमा थाहा पाउन सक्नुहुन्छ, न सिकाउने व्यक्तिले बुझाउन सक्छ तपाईँलाई। त्यही भएर समय भनेको एक घन्टा, सही समय भनेको एक घन्टा। अब एक घन्टाभन्दा कम्तीमा पनि एक घन्टा, अब माथि चाहिँ एक घन्टाभन्दा माथि जान सक्छ। अब एक घन्टाभन्दा माथि कस्तो समयमा जान्छ त भन्दाखेरि तपाईँले जस्तो पोइन्ट आउँछ एउटा, तपाईँले सिक्ने बेलामा, सिक्ने पिरियडमा के हुन्छ त भन्दाखेरि जस्तै एकदम तपाईँले ध्यान दिनुभएको छ बिग्रिरहेछ, जस्तै अब बिग्रिरहेछ भने तपाईँको के हुने भयो त भन्दाखेरि बिग्रिरहेछ तर तर मिलाउने कोसिस एकदम गरिराख्नु भएको छ भने हो त्यस्तो समयलाई 1 घन्टाभन्दा बढी बढाउन पर्ने हुन्छ। यसरी हामीले सिक्न सकिन्छ। अब रह्यो कुरा हामीले सवारी साधन यति धेरै सिकिसकेपछि के हुन्छ, किन सिक्ने भन्ने क्वेसन गर्नुहोला। अब हामीले यति धेरै सिक्ने कारणै मैले स्पष्ट बुझाइसकेँ, हामीले सही तरिकाले ज्ञान लिएर हिँड्ने, सही तरिकाले गाडी सक्षम भएर। अहिले हाम्रो माहौलमा त के हुन्छ त भन्दाखेरि, के छ त भन्दाखेरि गाडी अलिअलि सिक्ने र लिएर हिँड्ने भन्ने कन्सेप्ट छ। त्यही भएर हामीले लाइसेन्सलाई प्राथमिकता नदिउँ। अब अर्को कुरो के छ भने अलिअलि सिक्ने अनि लाइसेन्स निकाल्ने, अनि लाइसेन्स निकालिसकेपछि के हुने भयो त भन्दाखेरि अनि गाडी लिएर हिँड्ने, त्यो चाहिँ बिल्कुल नगर्नु होला। पहिला गाडीलाई कम्प्लिट गर्नुहोस्, गाडी कम्प्लिट मजाले चलाउन सकिसकेपछि लाइसेन्सलाई प्रोसेस गर्नुहोस्। लाइसेन्सलाई प्रोसेस गरिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि लाइसेन्स लिने, अनि फेरि लाइसेन्स लिइसकेपछि अनि सुरक्षित सवारी चालक शिक्षा सिक्न हिँड्नुहोस् कुनै पनि उसम्म। फेरि त्यो गरिसकेपछि हामी 15 वर्षको तपाईँले अनुभव लिनुभयो भने 2 महिनामा, 15 वर्षको अनुभव 2 महिनामा लिन सक्नुभयो भने एकदम राम्रो। अब 2 महिनाभन्दा बढी लाग्न सक्छ। अब कस्ता मान्छेलाई लाग्न सक्छ, एकदम ढिलो सिक्ने, जुन ढिलो सिक्ने भनेको बुझ्नै नसक्ने कि त्यसलाई कसरी हिँडिरहेछ भनेर हामीले त्यसलाई सवारी साधन सिक्दाखेरि त्यसलाई कसरी हिँडेर हिँड्दो रहेछ, के गर्दो रहेछ, ब्रेक कति हान्ने भनेर चाहिँ हामीले बुझेर मेन्टेन गरेर हिँड्न पर्ने हुन्छ। हो त्यो गर्दाखेरि त्यो खुट्टाले के भन्छ भन्दाखेरि थोरै हान्ने ठाउँमा धेरै हान्ने, थोरै हान्ने धेरै हान्ने ठाउँमा थोरै हान्ने, हो यस्ता कुराहरू हुन्छन्। तिनले भनेको त्यो सही तरिकाले बुझ्नलाई समय लाग्छ। अब समय भनेको तपाईँले त्यो गाडी मात्रै लिएर हिँड्नलाई अब सबभन्दा चाँडो यो सवारी चालक शिक्षा भनेको सवारी साधन लिएर हिँड्नका लागि सबभन्दा चाँडो सिक्ने भनेको गाडी लिएर हिँड्न जानिहाल्ने भनेको 15 देखि 20 मिनट। अब त्योभन्दा बढी लाग्ने भनेको ढिला व्यक्तिलाई कति लाग्ने भयो त भन्दाखेरि 3 महिना 4 महिना पनि लाग्न सक्छ। हस् त आजलाई यति नै, नमस्कार।